ससुराली जाँदा चाहिँ के हुन्छ नि, आमा चाहिँ के गर्छ? अनि के यस्तो सबैजनासँग होइन, छोरा बुहारीहरूसँग यस्तो उकालो चढेर आउन जुरेको रहेछ बुवालाई। अनि के एक्लै आउन जुर्दो।
एक्लै आउनु जुर्थ्यो त।
यता चाहिँ ठिक छ।
उहिलेका दरा मान्छे घिउ आना माना घिउ खाएका मान्छे हिँड्ने बाटो। ध्यानै मोबाइलमा छ, के गर्नु।
त्यो के हो अरे?
छोराछोरीले भात खाएको अवस्था। लु भन, कुखुराको भालेको टेस्ट कस्तो छ है वन्दना?
के अब अहिले भनेको के भन्थ्यो?
कुखुराको भालेको टेस्ट कस्तो छ?
थाहा छैन। ए त्यो तिहारमा अलिकति मम्मीले खै के गर्नु भन्दै थियो।
आकृति बोसोको टेस्ट कस्तो छ? कस्तो खानु न भन्छ, तँलाई खाइस सोध्दैछु। आमो चाहिँ भिडियोमा भागेको। रुपेश चाखिस खाइनु त, खा त एकचोटि कस्तो छ?
खाएको आमा लागि स्टार्ट पुगेन अरे।
पिरो छ? यताका आमा छोराको के हुँदैछ? ऐसे नि छिटो खा तँलाई अहिले त्यहाँ ध्यानै मोबाइलमा छ, के गर्नु।
त्यो के हो अरे?
मोबाइलले माम खाएको थाहा छैन।
यो के हो यो? बाबु यो के हो? के को चिठी? मुनि मुनिको होइन,
होइन, अघि के काटेको थियो अघि? भाले भन्न।
कुखुरी भन। कस्तो छ अरे चिठी?
दसैँ लागेको स्पेसल।
आमो चाहिँ भागेको थियो, आयो आयो आयो, आमो चाहिँ भागेको थियो। आमा कस्तो मजाले यस्तो लजाएको, सबैभन्दा यहाँ लजाउने चाहिँ आमोस रहेछ। यसलाई त अनि भरमा त यस्तो लजाउँछ यो, पछि ससुराली जाँदा चाहिँ के हुन्छ नि, आमा चाहिँ के गर्छ?
दसैँलाई गाह्रो भइसक्यो।
बुढीलाई तिमी मात्रै दिउ भन्छ, सबैलाई बाखा खेदा तिमीले मात्रै भात दिउ भन्छ होला। अनि रुपेश के भन्छस् त?
हजुर
म त तिमी तिन थाल चाहिन्छ, म त ल्याएर राख्छ भनिरहेको होइन।
हाँसु त।
त तिन थाल खान्छ नि।
न्याङ्री त खा छिटो, तेरो चाहिँ न्याङ्री न्याङ्री के हो के गम का गम खा न।
म किन आएको थिएँ।
हेर न आमा चाहिँ बरु सिधा भएर यस्तो गरेर नहेर कस्तो खाएको फोटो आज अनुसार। आमा चाहिँ छाला छाला देखिने। यो हाम्रो सिक्किम गान्तोक सिक्किमको यस्तो रमणीय दृश्य सबैजनाले।
अलि माथि बाटो स्कुटीले
लु जाउँ अब भयो, यति भए सबै छोराछोरीहरूलाई लु यो ठाउँमा पुगेर आएको भन्दा त आमामा मम्मी त ठुलो राजधानी गराएछ, लैजा कि लैजा भन्छ मेरा छोराछोरी त।
ल ल भयो। पाहाडको नै झुस नि।
बित्दैन है। बाख्रालाई काटेर खुवाएको कहिले बित्दैन।
त्यो घाँस काट्ने पछि त्यो घाँस काटेपछिको अनि
यसको यो बोक्रो सुकाएर झुस हुँदैन, त्यो छ भने चिलाउँछ।
हो त्यो चाहिँ।
नआउँछ चिलाउनु।
तल तल खोल्सी, त्यो खोल्सी खोल्सीबाट मैले नि हेरेँ, खोल्सी खोल्सी चाहिँ रहेछ, तर यताबाट भिड रहेछ, चढ्नै नसक्नु।
तर खास गरी चाहिँ चिलाउने भनेको के भने खास गरी यो घर गाउँमा पहाडमा बोक्सी लाग्छ, बोक्सी लाग्ने चिलाउने लगाइदिनु पर्ने। अनि
त्यो त काउसै भइहाल्छ नि, त्यो त काउसो भइहाल्छ नि।
हिँड्न छोडेछ।
शरीरमा छुने बित्तिकै चिलाइहाल्छ के के हो त?
ए होइन, त्यो काउसो चाहिँ छ भने
यस्तो
पुरै नि त सिस्नो जति।
पुरै यसको बोक्रा कुटेर यसो सुकाएर लगाइदिनु पर्छ कि बाबारे।
ए
अनि
होइन, योभन्दा काउसो छ।
त्यो पनि चिलाउँछ।
सिक्किमको बाटोको हालत यस्तो छ। दाजुहरू दुईजना माथि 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 जाँदै हुनुहुन्छ, दिदीहरू आउँदै हुनुहुन्छ।
मरेको
भोक लागेको, भोक लागेको शरीर।
हाम्रोतिर लौरो भन्छ,
लु हेर दिदीहरूको ख्यासा खुसुक।
कुकुरलाई हामीहरू धर धर भन्थ्यौँ नि, उनीहरूले टोक टोक भनेको धार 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 भन्थ्यो। अनि हराउँदैन, हरायो भने आउँछ खोज्नु।
लु आउनु हो, छिटो आउनु। सिक्किमको नबिर्सिने, फेरि आउन पाइन्छ पाइँदैन। अब यही पहिलो हो कि अन्तिम यही हुने हो कि? बाटो चाहिँ साह्रै डेन्जर। आम्मामा आउँदा पनि टिस्टा नदीको किनारै किनार किनारै किनारै किनार टिस्टा नदीको डरलाग्दो डरलाग्दो एकदम। र पो दिदीहरूले नआउनु नआउनु भन्नुभएको रहेछ। पुरै यहाँ जङ्गल खोल्छ।
घरमा किन पत्याउनु? हिलको बाटो सम्झाउँछु खनेर, पानीको
पात पसिना खलखली पनि भइदिएको छ।
गलेर मरियो, भोक लागेर त्यस्तै भएको छ। खोइ त बुवा कहाँ छोडिदियो बुवालाई?
बुवाले पहिला लिन जाउँ भनेको पल्लो चोकमा होला, आउनुहुन्छ लिन जाउँछ।
ला अँ राम राम, थरथरी भयो, थर छैन गोलियो रोड देख्दा पनि अब भने जस्तो भएको नि। हजुर बुवालाई लिन गएर जानुभएको छ अरे।
यो के हो पाइपका हो नि?
अँ पानीका पाइप रहेछन् नि।
पानीको पाइप बटाएर लगेको, ल्याएको कता लगेको।
त्यहाँबाट उँधो होला बाटो कति बाटो त्यहाँबाट उँधो यो बाटो घुमेर
फेरि यो पहाडमा कति गर्मी भएको।
अँ कति गयो हामी यस्तो उकालो चढ्यौँ नि त, उकालो चढेर गर्ने भएको।
अलिक घाम लागेको छ, गर्मी हुँदैन, पहाडमा हावा छिर्न पाएको छैन।
फेरि लाग्यौँ हामी उकालो।
खुट्टा उँभो जान्छ भने उँधै झर्दो रहेछ।
अब फेरि यो यहाँको उकालो कताबाट अरे
अनि के गर्नु,
बुबा दाजुहरू।
हामी सबै उकालो हिँडिरहेका छौँ, के गर्नु
अहिले 4:30 बजेको छ, उकालो चढ्दैछौँ। यो रोड छोडेर पनि बल्ल बल्ल रोड भेटेका थियौँ, रोड हिँड्नुपर्छ भनेको अझै उकालो उकालो लाग्नुपर्छ अरे।
उकालो यता चाहिँ
लु लु आऊ आऊ, यहाँ पनि अप्ठ्यारो अप्ठ्यारो ठाउँ रहेछ।
यहाँ चाहिँ पक्रिनु पर्छ कि
अँ
ल त्यसो भए
होइन, अहिले कस्तो होइन।
अब यस्तो छैन, उता जानुपर्ने होला।
तेरिका यी लौरा दिएको चारवटा खुट्टा टेक्दा पनि हिँड्न नसक्ने रहेछ।
लु हिँड्नु दाजु, लु हाम्रो सर्टकट बाटो।
हो, यो त रिङ्गटै चल्ने रहेछ।
तेरिका आम्मामामा। लु
यो बुढा खडाले हिँड्ने बाटो चाहिँ होइन रहेछ है।
त्यो उहिलेका दरा मान्छे घिउ आना माना घिउ खाएका मान्छे हिँड्ने बाटो रहेछ।
फेरि यस्तो मुला छिराउने चप्पल नि अलिक
लु हेर्नु त, अँ है अड्केर नि
यहाँको मान्छे ड्युटी गरेर हिँड्ने गर्ने
अलिकति अलिकति खुट्टा चिप्लो भने चाहिँ गयो है फेरि। आउँ है आउँ है दिदीहरू आउँ है।
आऊ आऊ नाना कहाँ जाउँ?
अगाडि हिँडेर तान्नु पर्यो नि, अब पछाडि हिँड्नलाई।
मोबाइल हेर्ने बेला लड्यो भने छैन, आफू त डर पनि लाग्यो। यहाँ त यस्तो भिड पो रहेछ,
यहाँ चाहिँ
डर पो लाग्यो रहेछ
भिनाजुलाई त भन्नुहुन्थ्यो पहाड छ पहाड भनेर।
रानी वन रहेछ, रानी वन रहेछ है, रानी वन।
भिनाजुलाई चाहिँ कसरी थाहा भएछ?
पहाड पुरै।
सिक्किमतिर त आउनुभएको छैन।
ऐसे ऐसे हरे राम हरे कृष्ण।
यता जाने,
आमा
हुन्छ त।
अब
यता पनि घुमौँ न, यता चाहिँ ठिक छ, यता चाहिँ ठिक छ।
ए कहिले कहिले फुर्सिलो
बुवालाई दाजुले डोर्याउँदै बिस्तारै बिस्तारो लाँदै हुनुहुन्छ।
धेरै छैन, धेरै छैन।
आमामामामा बुवा यहाँ थचक्कै बस्नुभएकै हुन्थ्यो नि बरु।
जाने हो
कता हो कता?
छ नि त होइन,
पगाएर आइहाल्छ नि।
यसो हो, मकै लगाउने भाँडामा मकै लगाउने अनि हल्लाउने।
हाम्रै पनि चरेर आउँछ नि।
बुवा हिँड्न सक्नु भएन, गाह्रो भयो।
हाम्रा पनि म धान खेतमा चर्छ चर्छ घर आउँछ।
30 वर्षदेखि आउन मन लागेको अरे बुवालाई, आज मजाले हिँडेर आउनुभयो कष्ट गरेर।
खेती गरेको थियो
अनि के यस्तो सबैजनासँग होइन, छोरा बुहारीहरूसँग यस्तो उकालो चढेर आउन जुरेको रहेछ बुवालाई। अनि के एक्लै आउन जुर्दो।
एक्लै आउनु जुर्थ्यो त।
अब कता अरे दाजु? अब दाजुले यो उता भिरै भिर त भिरै भिर माथि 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 चढेर त माथि उज्यालो देखेपछि
माथि हो फुर्तिलो।
बाटेघरबाट घरमा आएछ क्या।
त उज्यालो देखेपछि चाहिँ अनि त्यहाँ चाहिँ आमामामा
कहाँदेखि अरे? डल्ले घरदेखि हाम्रो
होइन, बाटेघरबाट सिमल डाँडादेखि तलतिर बाटाबाट चाहिँ घरमा निस्केको छ।
डल्ले घरतिरबाट हाम्रो घर गयो जति
हो, त्यही डल्ले घरतिर भनौँ न, डल्ले घर।
उहाँ डल्ले उहाँ भयो नि, पर छैन।
अलि तल भइगयो फुलबारीको बाटो घर हौ,
ठुलाको बाटेघर सिमलीको ऊ तलतिर
अनि त्यो त्यही बाटो गएर मुनि त्यो डल्ले घर थियो, त्यही त्यति पर्छ घुम्ती हो।
त्यहाँ बाटै गरामा त थियो नि डल्लेको घर।
अँ
बाटो मुनि छ नि त, तल्ला मुनि।
एउटै कुरो,
होइन, यता पो उ त्यहाँ देखेको त्यो बाटो त होइन, त्यो
यताको
त्यो चाहिँ उता जाने बाटो।
होइन, ए त्यो अर्कै बाटो हो।
उता जान्छ क्या,
अँ
अब यता बाटो न घाटो बेगरको माथि माथि उक्लिनु पर्यो,
नेवारका घर जान्छ।
बाटो न घाटो दगुर छ लाटो।
बाटो खोज्दै।
घाँस खोजेको छ नि, घाँस काट्दै काट्दै जानुपर्छ।
यो घाँस काट्दा रहेछ नि त, घाँसै घाँस।
हाम्रो गणेश दाजुले 15 मिनटको बाटो भनेर हामीले 5 किलोमिटरभन्दा धेरै हिँडाउनु भयो, त्यही पनि उकालो। दाजुसँगको पहिलोचोटिको यात्रा, सबै परिवारको फ्यामिली यात्रा रमाइलो भयो होइन। दाजु उमेरमा हिँड्नुभएको रहेछ 15-20 मिनटमा, त्यही सम्झिनु भएछ।
पाइला सार्न नसक्नेलाई 10 मिनटको बाटो 1 घन्टा लाग्छ अरे नि।
15 मिनट भन्दाखेरि पक्कै आधी घन्टा चाहिँ छ भनेर मैले गेस गरेकी थिएँ।
मैले
सुन्नु न, अहिले भरे दामोदरलाई भन्नुपर्छ कि मेरो बाटो त्यही हो भन्नुहुन्छ।
हो पहिले पहिलेको हो नि त। अनि
नफर्केर आउने बाटो नगएर
यत्रो उकालो हिँड्दा पनि गर्मी खलखली भएको, चिसो छ
त्यो रामचोकमा यस्तै जङ्गल।
अब काका पनि त पहिले यो जङ्गल त्यो तल जङ्गलको फेदामा गएर बस्नु अब काका देख्यो पाठे पानी देखेको छ?
उभिँदाखेरि चाहिँ।
हो, जङ्गलभित्र।
जङ्गलभित्र।
ल कान्छी दिदी आइपुग्यो घर, अब त सास आउँछ।
आयो आयो कान्छी दिदी अहिले के
त्यो अघि मोही पारेर लानु भएन तपाईँले? कान्छी दिदीलाई मोही पारेर लाउँछु भनेर अघि अगाडि आउनुभएको मोही खानलाई।
लु जाउँ।
लु देख्नु नि बुवा, त्यही रहेछ घर।
ए यो
अब त घर आएछौ, त्यही घर अरे।
यही हो, यही हो।
ए
अँ बोलाउनु है। अँ दिदी आउँदै हुनुहुन्छ
आइया
पर्छ नि म गाडीमा आउनु
घर। लु नम राधे राधे दिदी, राधे राधे। खै बुवा कता जानु हो, पर आउँदै हुनुहुन्छ।
आइपुग्यो अरे खोइ अरे त।
आइपुगेपछि खुसीको खुया आएको क्या यो चाहिँ।
भैया
बुवालाई पो, बुवालाई चाहिँ आमामा बल्ल
ए कम्मर पसेर आयौँ नि हौ, राम्रो राम्रो आउन पर्ने।
आइयो आइयो।
काका खाटामा बस्नु।
अब पटुका फुकाउनु पर्यो नि त।
अनि
दिदीको हुन्छ दिदी
ल
आउनु आउनु हजुर दिदी भने मेरो
भाउजू हुन्छ
आमा गर्मीले।
जेठान दिदी हेर्नु त, उहाँ सबैजना भित्र आउनु भनेको यहाँ।
खोइ खोइ जेठान दिदी खोइ कता?
उतापट्टि को
यो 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 आँट्यौँ हामी त।
यो जेठान दिदी
अँ कोही उता ठुलो दाजुको घर उता हो, नजिक नजिकै।
नगर्नु त्यो फोटो मात्रै खिचौ।
भिडियो घुमाइदिनु सबै घरै।
कति मिठो कति मिठो नमिठो भटमास दिनुभयो कान्छी दिदीले।
यो भटमास त अमृतै बराबर लाग्यो मलाई त हो।
हो कस्तो मिठो नि, हामीले नजानेको नि नुन हालेर खानलाई दिदी।
नयाँ
थाकेर आयौँ, कति मिठो भयो।
कस्तो मिठो नमिठो।
दिनको लागि कति दिनको लागि?
त बुवा पनि खाँदै हुनुहुन्छ। बुवा मिठो रहेछ, नुन लगाएको मिठो हुँदो रहेछ नि।
10 दिनको बनायो 10 दिन।
ए दामोदर दाजुको जेठो छोरो पछि
दिदीको चुन्नी छैन, फोन पनि आइरहेको छ फेरि।
होइन दाजुलाई कति हतार पऱ्यो घर जान, अस्तिको दिन त आएको, बसौँ न है दाजु आज।
आज बसौँ न त, होस् बसौँ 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 बसिदिउँ।
बस्ने हो लु।
पहाड जाउँ न अब, पहाडै घुम्न अनि बसौँ।
ल भिडियो बनाउनु थालिन।